I saw it on the box, Zongshen Triax 200. Cold white case on the counter by the door. You said it like a code, Zongshen Triax 200. Now it lives in my head like a knock I can't ignore. Spin it up, let it hit. One more time, don't quit. Hands on the wheel, eyes on the road. Say it slow, say it bold. Zongshen Triax 200. Zongshen Triax 200. Roll that name right through me.
So alright everyone, hello and namaste from the land of light of Asia, and it's your boy Utsav back with another new video. Utsav आज जोन्सेनलाई लिएर हिँड्यो। हजुरहरूले हिजोको रिभ्यूको भ्लग हेर्नु भएको छैन भने go and do check it out guys है। यो चाहिँ जोन्सेनको ट्र्याक्स 200 हो। सो फेरि म हजुरहरूलाई यो भ्लगमा पनि इन्ट्रोड्युस गर्छु र आजको भ्लग चाहिँ हाम्रो राइड रिभ्यू हुन्छ, कतिको पर्फर्मेन्स दिन्छ हाइवे अफ रोड। सो सुरुमा चाहिँ आज हामी अफ रोडमा हेर्छौँ। So this is Zongshen Triax 200 र जोन्सेन भनेको चाहिँ हजुरहरूको चाइनिज ब्रान्ड हो र कतिजनालाई चाइनिज ब्रान्ड भन्ने बित्तिकै यो नयाँ ब्रान्ड हो र यसको बाइकहरू कस्तो बाइक होला, राम्रो हुन्न होला भन्ने धेरै कन्सर्न हुन्छ। But let me clear it out guys होइन। जोन्सेन भन्ने बित्तिकै this was established in 1992 है र यो चाहिँ चोङझेन भन्ने चाइनाको सिटीमा इस्टाब्लिस भएको हो भने यो चाहिँ नेपालमा ज्योति ग्रुप अफ कम्पनीबाट डिस्ट्रिब्युट भइरहेको छ। Why Zongshen, why Triax 200? यसको लागि चाहिँ फर्स्ट अफ अल चाहिँ कसैलाई अब भर्खरै +2 दिइराख्नु भएको छ या बजेटमा डुअल स्पोर्ट किन्न चाहनुहुन्छ, पैसा धेरै छैन, कम बजेटमा डुअल स्पोर्ट राम्रो चढ्न खोजिराख्नु भएको छ भने Zongshen is the best choice for you. So सुरुमा चाहिँ हामी जहिले पनि नयाँ बाइक आउने बित्तिकै एज अ कस्टमर म नै कस्तो फिल गर्छु भन्दाखेरि चाहिँ सर्भिस राम्रो होला नहोला, पार्ट्सहरू एक्सेसिबल होला नहोला, पार्ट्स कतिको महँगो होला पाए पनि, त्यो ब्रान्ड सस्टेन गर्न सक्छ कि सक्दैन, आज किन एक वर्षपछि ब्रान्ड हराउने हो कि त्यो डर हुन्छ। Why should we trust Zongshen भन्दाखेरि चाहिँ जोन्सेनको अफिसियल डिस्ट्रिब्युटर भनेको ज्योति ग्रुप अफ कम्पनीजबाट आउनु भएको। जो ज्योति ग्रुप अफ कम्पनी भनेको पहिल्यैदेखि नै चल्दै आएको एउटा लार्ज स्केल बिजनेसको कम्पनी हो। उहाँहरूको काम हेरेर नै we can trust Zongshen, जुन अहिलेसम्म उहाँहरूले कस्टमर सर्भिस दिनुभएको छ, कस्टमरलाई ट्रस्ट दिनुभएको छ, पार्ट्सदेखि एक्सेसिबिलिटीदेखि हरेक कुरामा डिस्ट्रिब्युटर र सस्टेन गर्ने कुरामा चाहिँ तपाईँहरूले ट्रस्ट इस्यु राख्नु पर्दैन। र the main thing is about bike, बाइकमा के छ, कस्तो छ, यो बाइकको फिचर्सहरू के छ, त्यसको लागि चाहिँ हिजोको मेरो रिभ्यू पनि हेरिदिनु होला। मैले हिजोको भिडियोमा रिभ्यू हालेको छु र आज चाहिँ हाम्रो यो राइड भिडियो हो। मैले यसमा माइलेज चाहिँ 30 to 35 पाइरहेको छु भने यसमा टर्क चाहिँ राम्रो फिल भइरहेको छ र अफ रोडमा चाहिँ सस्पेन्सन धेरै राम्रो खेलिरहेको छ है। एज कम्पेरिटिभली यो प्राइसमा यो सस्पेन्सन यति प्ले गर्नु, यो पर्फर्मेन्स दिनु, it's a very good thing. Power चाहिँ छ है बाइकमा र यो 200 सेगमेन्टको बाइकको 200 सीसीको है, 196.4 यसको डिस्प्लेसमेन्ट छ भने या this comes with 5 speed gear box and yeah मजा आइरहेको छ यार मलाई कुदाउन कसम भने, किनकि म आफै नै एडभेन्चर बाइक राइड गर्छु। बट यसलाई चाहिँ डुअल स्पोर्टमा, यो डुअल स्पोर्ट बाइक हुनुको कारणले चाहिँ मैले धेरै नै कम्फर्ट पाइरहेको छु कि इन टर्म्स अफ साँच्ची है। एकचोटि तपाईँहरू कम्पनी गएर पनि टेस्ट राइड लिन सक्नुहुन्छ। अफ रोडमा पर्फर्मेन्स चाहिँ जो राम्रो दियो यार, पावर चाहिँ छ है, पावर चाहिँ छ। पछाडिको रियर सस्पेन्सन एकदमै स्मुथ छ, नाइस नाइस। रियर सस्पेन्सन मजा रहेछ यार, टर्की छ बाइक चाहिँ। र यो बाइकको बेस्ट थिङ भनेको चाहिँ प्राइस हो कि 3,77,000मै आउँछ कि तपाईँहरूले 200 सेगमेन्टको र 40% डाउन पेमेन्टमा पाउनुहुन्छ। अब तपाईँहरूले आफैले क्यालकुलेट गर्नु है, +2 पढ्दै हुनुहुन्छ, एसई +2 पढ्दै हुनुहुन्छ होइन, एसई दिनुभयो, नयाँ बाइक किन्नु छ सस्तोमा, डुअल स्पोर्ट अफ रोड पनि जान मिल्ने, अन रोड पनि जान मिल्ने भने this can be the best choice for you है। वाह, किनकि अहिलेको बाइकको राम्रो राम्रो यस्तो डुअल स्पोर्टको प्राइसहरू नै 6 लाख 7 लाख पुग्न आँटिसक्यो। त्यो पैसामा त यो त दुइटा आउँछ यार केटा हो। अझ फाइनेन्समा किन्नुहुन्छ भने त नेक्स्ट लेभल, नेक्स्ट लेभल। अहिलेसम्म मैले यति लिएर आएँ होइन, मेरो अनेस्ट रिभ्यू चाहिँ बाइकको पछाडिको सस्पेन्सन चाहिँ राम्रो प्ले गरिरहेछ होइन, मलाई त्यो अफ रोडमा कम्फर्टेबल भइरहेछ भनौँ न। अनि त्यसपछि टर्की पनि छ, पावरको तपाईँको ल्याग भएको फिल हुँदैन।
अनि या म आफै नै एडभेन्चर बाइक चलाउँछु होइन, बट अफरोडमा चाहिँ मलाई अफरोडमा चाहिँ ठिक छ यार, कम्फर्टेबल छ यार। किनकि अफरोडमा हामीलाई मेन कुरा चाहिने भनेको एउटा स्ट्याबिलिटी हो, अनि मेन भनेको कम्फर्ट पनि, पछाडि कतिको कम्फर्ट पाइरहेछौँ हामीले यो अफरोड्सहरूमा होइन। सस्पेन्सन प्ले राम्रो छ, क्लच चाहिँ फुल लिनुपर्ने रहेछ तपाईँहरूले है। सालकोमा त फेरि यता त चिप्लिन्छ त केटा हो। यहाँ एउटा ऱ्याम्प हान्नुपर्छ हामीले दामी। मजा मजा।
I saw it on the box, Zoneson Trikes 200. Cold white case on the counter by the door. You said it like a code, Zoneson Trikes 200. Now it lives in my head like a knock I can't ignore. Spin it up, let it hit. One more time, don't quit. Hands on the wheel, eyes on the road. Say it slow, say it bold. Zoneson Trikes 200, Zoneson Trikes 200. Roll that name right through me. Zoneson Trikes 200, Zoneson Trikes 200. One heart spark, then you free me.
Alright guys, अहिले चाहिँ हामी हाइवेमा छौँ र यो हाइवे टेस्ट गर्दैछौँ होइन। एन्ड यस अफ रोडको कुरा गर्नु पर्दाखेरि चाहिँ पछाडिको सस्पेन्सन एकदमै स्मुथ छ, बाइक टर्की छ, सस्पेन्सन प्ले एकदमै राम्रो छ है। तपाईँहरूलाई यसको रिभ्यू हेर्न छ भने अगाडिको भिडियो हेर्नु होला। एन्ड या हामी अहिले किर्तिपुरमा छौँ। तपाईँहरूले त्यो सिनेमेटिक सर्च पनि हेर्नुभयो होला। मलाई यहाँको चाहिँ बेस्ट पार्ट भनेको यही रुखहरू हरियाली मनपर्छ। अनि या हाम्रो टियुको ग्राउन्ड तपाईँको 5 गियर स्पिडमा आउँछ है आनन्दले। यत्तिको यत्तिको हाइवेमा पनि तपाईँहरूले 5 गियरमै आनन्दले चलाउँदा पनि बाइकले मजाले सपोर्ट गरिरहेको छ। किनकि कति प्रायः कस्तो हुन्छ भन्दाखेरि 3 गियरमा पनि लुज हुने, गियर घटाउनु पर्ने होइन, अनि त्यसपछि चेनको आवाज धेरै आउने, त्यो भएपछि चाहिँ त्यस्तो चाहिँ नहुने। ओहो हो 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 म्यान, तपाईँको क्लच पनि बटर स्मुथ छ है एकदमै। हुन चाहिँ फुल क्लच लिनुपर्छ यसलाई, तर क्लच चाहिँ एकदमै स्मुथै छ। एन्ड माइलेज मैले भनिसकेँ 30 to 35 kilometer per liter दिन्छ, तर मैले माइलेज टेस्ट चाहिँ गरेको छुइनँ। As per company 30 to 35 liter दिन्छ। मैले अस्ति हालेको पेट्रोल आजसम्म चलिरहेको छ। अब म यता रिफिल गर्छु यो पेट्रोल चाहिँ है। प्रायः 200 सेगमेन्टको बाइक्सहरू नै 5 लाखभन्दा घटी नै भेट्दैन होइन। यो 3,77,000 त क्यास प्राइस भयो होइन, यसको सोरुम प्राइस भयो। त्यसमा 40% डाउन पेमेन्ट गर्दाखेरि त अब त्यो 377लाई 40%मा गर्नु त तपाईँहरूले त्यतिमा पाउनुभयो यो बाइक, त्यो समथिङ 1 लाख कति हुन्छ होला। अफ रोड पनि जानु हुने अनि अन रोड पनि जानु हुने, माइलेज पनि राम्रो भएको, पार्ट्सहरू पनि पाउने सस्तोमा, त्यस्तो खालको बाइक खोज्दै हुनुहुन्छ भने चाहिँ this will be the best of the best of the best choice for you। अनि रिजर्भ सिस्टम चाहिँ यता छ, यो चाहिँ कार्बोरेटर सिस्टम हो। अब अहिले त प्रायः एफआई आउँछ, बट कार्बोरेटर सिस्टमहरूको पनि धेरै बेनिफिट्सहरू छ। फर इक्जाम्पल तपाईँहरूलाई कार्बोरेटर ट्युनिङ गर्नको लागि सजिलो भयो। एफआई के गरी तपाईँहरूको फ्युल इन्जेक्सनदेखि एफआईमा केही कुराहरू पनि मिस्टेक्स भयो या ड्यामेज भयो भने त्यो बनाउन एकदमै धेरै खर्चालु हुन्छ, तर कार्बोरेटरमा चाहिँ बनाउन ट्युनिङ गर्न सस्तो पर्छ तपाईँहरूलाई। एफआईमा चाहिँ तपाईँहरूको फ्युल चाहिँ सर्टेन लेभलसम्म हामीले राखेर चलाउनु पर्छ, त्योभन्दा तल राखेर हामीले चलायो भने एफआई चाँडै ड्यामेज हुने, फ्युल पम्पहरू चाँडै ड्यामेज हुने हुन्छ भने कार्बोरेटरमा चाहिँ तपाईँहरूको पेट्रोल एम्टीमै छ भने नि त्यहाँसम्म चाहिँ तपाईँहरूले ढुक्कले चलाउँदा मिल्यो। जस कार्बोरेटरमा तपाईँहरूलाई प्रब्लम आयो भने इजी एक्सेस हुन्छ बनाउन, कतै डाँडाकाँडा हुनुहुन्छ या तपाईँहरूलाई मेकानिकल आइडिया छ भने पनि तपाईँहरूले आफैले ट्युन गर्न सक्नुहुन्छ भने एफआई चाहिँ इजिली एक्सेसिबल हुँदैन, अलिकति नलेजै चाहिन्छ, त्यसको लागि पार्ट्सहरू चाहिन्छ। दुइटै खुट्टा टेकिरहेको छु। तपाईँहरू 5.3बाट हुनुहुन्छ भने त मजाले चलाउन सक्नुहुन्छ। यो न्यू मोडल हो होइन, तपाईँहरूले यो पहिलाको मोडलमा चाहिँ अलिकति सिट हाइट बढी थियो भने यो मोडलमा चाहिँ यो हामी जस्तै सर्ट हाइट जस्तो राइडर्सहरूको लागि चाहिँ डिजाइन गरेर बनाउनु भएको। अल ओभर लुक्सहरू एकदमै सार्प छ। तपाईँहरूले दुईवटा कलर पाउनुहुन्छ यसमा, ब्ल्याक एन्ड रेड।
मैले नोटिस गरेको कुरा चाहिँ यो चाहिँ धेरै जस्तो हुन्छ नि हाम्रो XR जस्तो देख्छ क्या होन्डाको, अनि मान्छेहरू झुकिनु हुँदो रहेछ यो XR हो कि भनेर है। अब XR त कहाँ कहाँ प्राइसै धेरै हाइप भइसक्यो। तपाईँहरूलाई चाहिँ एउटा ब्यालेन्स लुक चाहिँ दिन्छ है, बाटोमा हिँड्दाखेरि त्यो XR टाइपको एउटा डुअल स्पोर्ट चलाइराख्नु भएको टाइपको पब्लिक अट्र्याक्सन चाहिँ गेन गर्नुहुन्छ इन कन्क्लुजनमा। अनि हामी जस्तो सर्ट हाइट हुनुहुन्छ भने टक्क खुट्टा यसरी पुग्छ दुइटै। जहिले पनि बाइक किन्दाखेरि चाहिँ तपाईँहरूले यो ह्यान्डलको चाहिँ पोजिसन हेर्नु ल, कतिको तपाईँहरूलाई कम्फर्ट हुन्छ घुमाउँदाखेरि, यो छोइरहेछ कि छैन यो पनि हेर्नुपर्छ। यसको ह्यान्डलको पोजिसन पनि एकदमै राम्रो छ, सिटको कुसनिङ पनि धेरै राम्रो छ र यसको लुक्स त एउटा मैले भने नि ब्यालेन्स लुक दिनुभएको छ एउटा डुअल स्पोर्ट्समा। तपाईँहरूले डुअल स्पोर्ट टायर पाउनुहुन्छ जुनमा चाहिँ अन रोड अफ रोडमा मजाले यसले सपोर्ट गरिरहेको छ। अगाडि डिस्क ब्रेक आउँछ भने पछाडि हजुरले ड्रम ब्रेक पाउनुहुन्छ। Brakes are fine. कति धेरै स्कुटरको प्राइसै अब एकदम हाइप छ, त्यो स्कुटर चढ्ने प्राइसमा त बरु 200 सीसीको बाइक चढ्नुहुन्छ भने this is available. र यो मात्रै होइन, यस्तै लुक्समा यस्तै डुअल स्पोर्टमा तपाईँहरूले 150 सेगमेन्टको जोन्सेनको ट्राक्स 150 पनि पाउनुहुन्छ एन्ड एडभेन्चर सिरिजको 250 सेगमेन्टसम्मको बाइक पनि छ नेपालमा एभाइलेबल। अनि अर्को भनेको अब क्रुजर, कसैलाई क्रुजर मनपर्छ होइन, बोबर लुक्स भएको बाइकहरू मनपर्छ, त्यो पनि एभाइलेबल छ। अनि स्कुटर्सहरू पनि एभाइलेबल छ है। सो एकदम बजेट फ्रेन्डली। यो जोन्सेनको मेन रिजन नेपालमा ल्याउनु भनेको नै जोसँग बजेट हुँदैन, अलिकति गाह्रो हुन्छ बाइक, राम्रो बाइक चढाउँ, कम बजेटमा राम्रो बाइक चढाउँ भन्नेहरूको लागि चाहिँ Zongshen is available now in Nepal. So हाम्रो काठमाडौँको रोडहरू भनेको मोस्टली अहिले त यहाँ म पिचमा हिँडिरहेको छु नि होइन, सो यसरी खाल्टाङ खुल्टिङहरू आइहाल्छ अनि त्यसपछि अलिकति अगाडि गयो भने अफ रोड छ। सो या यस्तोमा त फेरि लो ग्राउन्ड क्लियरेन्स बाइकहरू त हो यस्तोमा त छुन्छ नि त नि। ए हो, यसको सेल्फ चाहिँ वान ट्यापै छ है, ट्याक्क गऱ्यो टक्क अलिकति थ्रोटल लिने अन हुन्छ। फेरि तपाईँहरूले यस्तो गर्नुभयो भने चाहिँ बाइक अन हुन्न नि, टक्क सेल्फ लिँदै थ्रोटल लिनुभयो भने चाहिँ, थ्रोटल लिएर सेल्फ लिनुभयो भने चाहिँ बाइक अन हुन्न है। यस्तो थ्रोटल लिँदै सेल्फ हान्नुभयो भने हुँदैन, सुरुमा थोरै सेल्फ लिनु अनि थ्रोटल थोरै लिनु। अनि बिहान बिहान स्टार्ट गरिदिनुहुन्छ चाहिँ यो कार्बोरेटर सिस्टम हो। सुरुमा चाबी इग्निसन अन गर्ने, टक्क चार पाँचचोटि पम्प गर्ने, किल स्विच अनि न्युट्रलमा एकछिन छोडिदिनु होला। इन टर्म्स अफ हाइवे चाहिँ अब यसरी हाइवेमा ट्राफिक जामहरू भइरहेको हुन्छ होइन, कतिजना सर्ट राइडर्सहरू हुनुहुन्छ, उहाँहरूको खुट्टा पुग्दैन। In this machine Triax 200 short राइडर्सहरूले पनि इजिली तपाईँहरूले रन गर्न सक्नुहुन्छ हाइवेजदेखि ट्यारेन्स अफ नेपाल होइन, हाइवेमै रन गर्न सक्नुहुन्छ भने त अलिअलि लाइट अफरोड त तपाईँहरूले गर्नु नै हुन्छ। हेभी अफरोड भयो भने पनि खासै प्रब्लम छैन, किनकि सस्पेन्सन पछाडिको सस्पेन्सन एकदमै राम्रो प्ले गर्छ र डबल लोड भयो भने या तपाईँहरू कहीँ ट्राभल गर्ने बेला पछाडि त लोड त राख्नुहुन्छ, त्यसले पनि धेरै वेटहरू कम्प्रेस गर्छ। टक्क जाममा रोक्नुपर्छ, दुइटा खुट्टा टेक्नुपर्छ होइन, चट्ट लाएर। माइलेज पनि राम्रो यार, 30 to 35 kilometer per लिटरमा दिइरहेको छ यसले माइलेज। साउन्ड नोट पनि अलिक बेसी छ है, तपाईँहरूले त्यो एक्जस्टको साउन्ड चाहिँ कानमा सुनिराख्नुहुन्छ छ है। पावर चाहिँ छ, पावर चाहिँ छ। अनि 200 सीसी भएपछि त यति पावर चाहिएन त। पम्पको बेला र अहिले यो बालेन सरकारको बेला हेर त सेम सिनेरियो देखाएको छैन, डेन्जर भत्काएको छ नि यार यता। ओहो, डोजर अझै चल्दैछ, मान्छेहरू अझै। जे होस् म अहिले डबल लोड छु होइन, आनन्दले के पावर हुन्छ नि तपाईँहरूलाई। मेन भने हामीलाई पावर पनि त चाहियो नि त, जस्तै ओभरटेक गर्नु पऱ्यो यसरी ट्याक्क पावर चाहियो नि त नि होइन, त्यसमा डराउनु पर्दैन कि। झन् सिङ्गल लोडमा त बवाल बत्तिन्छ यार यो बाइक। टर्की छ, जस अफ रोडमा टर्कहरू चाहिँ तपाईँहरूले लो एन्ड टर्कहरू राम्रो फिल गर्नुहुन्छ है। ह्यान्डलमा खासै भाइब्रेसन पनि मैले फिल गरेको छुइनँ। भाइब्रेसन हुन्छ नहुने होइन, बट कतिको फिल हुन्छ आफूलाई, कतिको जर्क फिल हुन्छ त्यो कुरा हो नि त नि। अन एन एभरेज छ भाइब्रेसन पनि। ह्यान्डल पोजिसन पनि एकदमै सजिलो छ है। आनन्दले तपाईँहरूले बाइकलाई जे होस् कन्ट्रोल गर्नको लागि राम्रो छ, कम्फोर्टेबल छ ह्यान्डल पोजिसन पनि। अब तपाईँहरूले पछि यसलाई बढाउन सक्नुहुन्छ है, ह्यान्डल बढाउन पनि मिल्छ। यहाँ तपाईँहरूको एक्सटेन्डर पाउँछ, ह्यान्डल एक्सटेन्डर, त्यो राखेर बढाउनु भयो भने चाहिँ अफरोडमा तपाईँहरूले स्याडलिङ गर्ने बेला चाहिँ धेरै सजिलो हुन्छ तपाईँहरूलाई। अनि यत्तिको फिचर्स हुनु भने त धेरै राम्रो हो नि यार यो प्राइसमा त। वाउ, तपाईँहरूलाई केही क्युरिज छ, यो बाइकको बारेमा केही बुझ्न मन छ, अलि डिटेलली बुझ्न मन छ भने तपाईँहरूले मलाई इन्स्टाग्राममा, मेरो इन्स्टाग्राम लिङ्क तल मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ तपाईँहरूले गएर मेरो इन्स्टाग्राममा के छ कसो छ भनेर बुझ्न सक्नुहुन्छ। या तपाईँहरूले जुनसुकै पनि आफ्नो नजिकैको जोन्सेन ब्रान्चमा गएर टेस्ट राइड लिन सक्नुहुन्छ। यसको हेड ब्रान्च चाहिँ ज्योति भवन कान्तिपथमा रहेको छ। तपाईँहरू यदि काठमाडौँ हुनुहुन्छ या कहीँबाट काठमाडौँ आउनु भएको छ र बाइकको खोजीमा हुनुहुन्छ भने ढुक्कसँग टेस्ट राइड हान्नु। कसै कसैको मेन भने कस्तो हुन्छ भन्दाखेरि सेकेन्ड ह्यान्ड बाइकै बरु 4 लाखको किन्छु, 4.5 लाखको किन्छु भन्ने हुन्छ होइन, 200 250 सेगमेन्टको। बरु त्यही पैसामा 3,77,000मा त तपाईँहरूको यो नयाँ बाइक आइरहेछ, जुन तपाईँहरूलाई पावरदेखि हजुरको पार्ट्सहरूदेखि किन सेकेन्ड ह्यान्ड किन्ने, त्यसको सट्टा त बरु अलि सस्तोमा राम्रो बाइक किन्ने, राम्रो चढ्ने, नयाँ चढ्ने इच्छा पुऱ्याउने होइन त। अनि अहिलेको अफरमा चाहिँ तपाईँहरूलाई क्यास 15,000, 15 15 है, क्यास 15,000 चाहिँ सोरुमले डिस्काउन्ट दिँदै हुनुहुन्छ, जुनमा चाहिँ तपाईँहरूको 3,77,000मा इन्सुरेन्स, फुल इन्सुरेन्स त गर्नै पर्यो, त्यहाँबाट यताउता गर्दाखेरि त्यो 377 to 380को रेन्जमा तपाईँहरूले पाउनुहुन्छ। खासै यो एक्सपेन्सिभ छैन। केही कुरा कन्फ्युजन छ भने मलाई पनि सोद्धा मिल्यो, नत्र तपाईँहरूले डाइरेक्ट अफिसियलबाटै बुझ्नुहुन्छ भने जोन्सेन अफिसियलको नम्बर मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर तपाईँहरूले कल गर्न सक्नुहुन्छ है।
You came in cold, like a coded name on my cracked up screen with a borrowed flame. Black blue tracks on the metal floor.
So right guys, अहिले चाहिँ म जोन्सेनको सोरुममा आइसकेँ र यो जोन्सेनको सोरुम चाहिँ कता छ भन्दाखेरि चाहिँ ठ्याक्कै यो जमलको एरिया भयो, अनि यता यो चाहिँ ज्योति भवन भयो, हन्डा त्यहाँ अगाडि छ भने ठ्याक्कै त्यसको अपोजिट साइडमा तपाईँहरूले जोन्सेनको पाउनुहुन्छ। या तपाईँहरूले एसजी मोटो ग्यालेरी चिन्नुहुन्छ भने पनि ठ्याक्कै यहीँ छ है जोन्सेनको, ग्रान्डी सिटी हस्पिटलकै साइडमा भन्दा पनि हुन्छ, त्यही लाइनमा। एन्ड यस, हेलो, सन्चै हुनुहुन्छ?
हेलो,
हजुरको इन्ट्रोडक्सन?
मेरो नाम चाहिँ अनिस कंसाकार।
हजुर।
म चाहिँ यहाँ जोन्सन सोरुममा as a sales representative.
Right, so हाम्रो यहाँ जोन्सेनको मैले ट्राइएक्स 200 त मैले जस्ट नर्मल्ली मैले भनिदिइसकेँ, अरू मोडल्सहरू पनि इन्ट्रोड्युस गराइदिउँ भनेर।
हजुर हजुर।
सो के छ यो सर्टली भनिदिनुहोस् न।
अब हाम्रो चाहिँ स्टार्टिङ चाहिँ हाम्रो 150 सिसीबाट चाहिँ एन्ट्री मोडलहरू चाहिँ यिनीहरू हो।
राइट, 150 पनि भन्नुभयो यो है।
हजुर, यिनीहरू हो।
प्राइस कति छ यसको?
प्राइस चाहिँ हाम्रो 3,30,000बाट सुरु हुन्छ।
150को है, 3 लाख।
हजुर, 150को। अब हाम्रो बाइक चाहिँ प्रायः सबै डुअल स्पोर्ट्स नै हो, डुअल पर्पस नै बाइकहरू आउँछ।
राइट,
अफ रोड अन रोड दुवैको लागि बनेको बाइकहरू हो।
हजुर हजुर।
अब हाम्रो चाहिँ 150देखि 250 सीसम्मको बाइकहरू छ।
राइट, स्कुटर्सहरू पनि मैले देखिरहेको छु एन्ड यो चाहिँ मलाई एकदमै आई क्याचिङ लाग्यो, यसको बारेमा भनिदिनु न।
हजुर, यो चाहिँ मोपेड हो।
सो गाइज हेर्नु है, तपाईँहरूले जोन्सेनमा यो टाइपको स्कुटर्सहरू धेरै पाउनुहुन्छ। इभन कोही अब आर्मीमा पनि हुनुहुन्छ भने या रिटायर्ड आर्मी हुनुहुन्छ भने this will be the best choice for you. यो स्कुटरको बारेमा केही ब्रिफ गरिदिनु न।
यो चाहिँ मोपेड हो।
गियर सेयर रहेछ।
हजुर, मोपेड हो यो चाहिँ।
हजुर,
यो चाहिँ हाम्रो पुरानो, अब पहिला चाहिँ आउँथ्यो यस्तो टाइपको बाइकहरू अथवा स्कुटर जे भन्दा नि मोपेडहरू आउँथ्यो।
राइट,
अहिले चाहिँ खासै छैन बजारमा यस्तो टाइपको।
हजुर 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 हजुर।
यो चाहिँ 120 सिसीको हो।
120 सिसीको गियरहरू सबै रहेछ। कति गियरहरू?
कार्बोरेटर सिस्टममा हो, 4 गियर आउँछ, राउन्ड गियर हो यो तपाईँको।
फुल गियर स्पिड।
अब यसमा चाहिँ रेट्रो क्लासी अलिक भाइब्स छ, तर त्यसमा चाहिँ अलिक मोडर्न टचहरू दिएको छ। अब जस्तै यसको चाहिँ तपाईँलाई यसमा चाहिँ कलर अनुसारले फरक छ।
प्राइस भनिदिनु न यसको। हजुर,
यो रातोवाला भेरिएन्ट लिनुहुन्छ भने चाहिँ यसको चाहिँ 355 पर्छ।
ए ओके।
अब यो आर्मीवाला लिनुहुन्छ भने चाहिँ यसको 375 पर्छ।
है, कलेक्सनमा एउटा यो राख्दाखेरि चाहिँ प्यासिनेटहरूले डेली युजको लागि पनि not bad choice.
हजुर हजुर हजुर। daily युजको लागि पनि हुन्छ।
एक्जस्टहरू यहाँ माथि छ, कस्तो मजा आउँछ होला त्यसमा ट्राभल हान्नु है।
हजुर, अब ट्रायल बाइक भनेरै चिनिन्छ यस्तो बाइकहरू चाहिँ।
राइट, यस। अनि अरू यो हजुरको क्रुजरमा भयो है।
हजुर, क्रुजरमा चाहिँ त्यो चाहिँ आउँछ।
राइट, सो कसैलाई क्रुजर हाइट कम हुनुभएकोहरूलाई क्रुजरहरू मनपर्छ हुन्छ नि, एउटा बाइकिङ जनरा, बाइकिङ पनि एउटा जनरा हो कि कसैलाई क्रुजर मनपर्छ, कसैलाई स्पोर्ट्स, कसैलाई डर्ट, कसैलाई एडभेन्चर होइन, कसैलाई इन्ड्युरो, कसैलाई मोटोक्रस, यो पनि एउटा फ्लेभर फ्लेभरको छ नि यहाँ। यो यसको बारेमा भनिदिनु न।
यो चाहिँ हाम्रो एडभेन्चर टुरर हो, 220 सिसीमा आउँछ, तपाईँको कार्बोरेटर सिस्टममा हो।
हजुर
यो चाहिँ क्यारेरा भन्ने मोडल हो।
हजुर,
यो चाहिँ अब त्यही हाइवे टुरिङको लागि बनाएको हो, अलिअलि अफरोड पनि हुन्छ।
हजुर
यो चाहिँ 220 सिसीमा आउँछ। कार्बोरेटर सिस्टममा भए पनि बाइक चाहिँ एकदम स्मुथ छ यो।
स्मुथ छ है।
हजुर, यसको तपाईँको 16 लिटरको ट्याङ्की आउँछ, त्यसले गर्दा टुरिङ पनि एकदम मजाले गर्नुहुन्छ, गर्न मिल्छ।
यसको प्राइस?
प्राइस चाहिँ यसको 5,25,500।
राइट, नाइस वान, ठिकै हो, ठिकै हो प्राइस।
त्यसमा अहिले हाम्रो न्यु इयरको अफरहरू पाउनुहुन्छ।
स्कुटर्सहरू हेर्न सक्नुहुन्छ यता पनि होइन। एन्ड लास्ट अब यो बाइकको बारेमा भनिदिनु न। यो त त्यो हुन्छ नि मोटो क्रस टाइपको बाइक छ त लुक्स।
यो चाहिँ हाम्रो हजुर, यो चाहिँ सबभन्दा हाम्रो हाइएन्डवाला मोडल हो यो चाहिँ।
ए ओके,
यो चाहिँ हाम्रो 250 सिसीको मोडल हो, 250 EFI, तपाईँको डुअल च्यानल एबिएस पनि आउँछ यसमा, स्विचेबल एबिएस हो।
राइट, यो पनि डुअल पर्पजै भयो।
यो चाहिँ अलमोस्ट यो चाहिँ फुल अफरोड हो यो चाहिँ हजुरको।
ए फुल अफ-रोडर,
हजुर, टायर पनि तपाईँको टायर आउँछ।
लम्बे टायर्स।
हजुर, अगाडि पनि तपाईँको 21 र 19 हो।
कति सिसीको भन्नुभयो यो?
यो 250 सिसीको।
राइट, EFI भन्नुभयो है।
हजुर।
ओके, एफआईमा भएको चाहिँ यही मोडल हो तपाईँहरूसँग।
हजुर, बाइकमा चाहिँ एफआईमा चाहिँ
ल, pure off-roader from Zongshen. Please यसको नाम के छ अरे?
यसको 250X।
So जोन्सेनको 250X pure off-roader with FI system and dual channel ABS, made for off-road, manual हो, अफ-रोड एबिएस स्विचेबल छ कि नै?
पछाडिको चाहिँ switchable.
Right, with switchable ABS and the final price यसको?
यसको चाहिँ 650को, 6,50,000।
राइट, सो अहिले अफरहरू चाहिँ के चलिरहेको छ सोरुममा?
अहिले हाम्रो न्यु इयरको अफर चलिरहेको छ। अफर चाहिँ अब हाम्रो 15,000देखि सुरु हुन्छ, 10,000 फिक्स डिस्काउन्ट छ, अनि कुपनमा चाहिँ 5,000देखि सुरु हुन्छ।
राइट, ल जे होस् मैले देखाइदिइसकेँ। Thank you so much.
हुन्छ
यस सोरुममा मेरो नाम लिएर आउनुभयो भने चाहिँ अलिकति स्पेसल डिस्काउन्ट चाहिँ गरिदिनु होला।
हुन्छ,
सो तपाईँहरूलाई एउटा म यो ट्रायक्सको ब्ल्याक कलर पनि देखाइदिइहाल्छु। मैले त्यहाँ भनेको थिएँ, ट्रायक्सको एउटा चाहिँ रेडमा भयो होइन 200, अनि एउटा यो छ अब ब्ल्याक एन्ड सिल्भर। कसैलाई यो कलर मनपर्छ भने चाहिँ तपाईँहरूले दुईवटा कलर अप्सन पाउनुहुन्छ, यही दुईवटा हो। सो यही छ। Thank you so much Johnson and thank you once again. फेरि हामी फ्युचरमा स्योरली नै काम गर्नेछौँ है।
हस्।
हस्, thank you.